नेपालको यो क्रिकेटको जग चाहिँ कसरी हालिएको थियो र यो जग हाल्ने मध्ये एकजना महत्त्वपूर्ण मान्छे नेपाली क्रिकेटलाई यहाँसम्म ल्याउन एउटा सारथीको भूमिका निर्वाह गर्नुभएको मान्छे भएको भएर मैले हजुरसँग सोध्न चाहेँ, यो जग चाहिँ हामीले कसरी हालेका थियौँ नेपाली क्रिकेटको र कुन समयतिर थियो त्यो?
अब मैले बुझेको अनुसारले चाहिँ नि मदन शमशेर राणा उहाँ इङ्ल्यान्डमा पढ्नुहुन्थ्यो, त्यहाँ क्रिकेट उहाँलाई मन परेर उहाँ यहाँ फर्केर आएपछि आफ्नो दरबारमा चाहिँ विकेट ग्राउन्ड बनाउनु भयो उहाँले। प्याभिलियन त अहिले पनि छ, त ग्राउन्ड चाहिँ सुबह के स्कुलमा कन्भर्ट भइसक्यो थियो। रातो बङ्गला, रातो बङ्गला चाहिँ नि त्यो जहाँ विकेटहरू लिनु थियो त्यहाँ चाहिँ रातो बङ्गला छ।
त्यो रातो बङ्गला
त प्याभिलियन चाहिँ अझ पनि छ कि त्यहाँ उहाँ जहाँबाट खेल्नुहुन्थ्यो पहिले है।
यो कति सालतिरको कुरा हो? यो
यो 19 अब हामी अब त्यो साल त एक्ज्याक्टली त मलाई थाहा हुन्न, मस्ट बी अराउन्ड 19, अब नेपाली साल कति हुन्छ थाहा भएन, तर 1970 65 65 पनि होइन, 55तिरको होला,
त्योभन्दा पनि पहिला होला।
पहिला 55 40तिर राणा शासनकै बेलामा।
यो राणा शासनकै बेला हो। राणा शासनकै बेला
अनि त्यो अनुसार चाहिँ Babar Shamsher was a good player, उहाँले सेन्चुरी पनि हान्नु भएको छ। अनि उहाँले पनि क्रिकेटलाई डेभलप गर्नुभयो।
उहाँले कहाँ सेन्चुरी हान्नुभयो, कस्तो खालको टुर्नामेन्ट हुन्थ्यो त्यो?
इन्डियामा कहीँ पढ्दाखेरि ओर्दाखेरि हान्नुभयो भन्ने अब सुनेको कुरा मात्र हो, किनभने उहाँको एउटा तस्बिर छ कि सेरन लेखेको बोर्डमा ब्याट समातेर उभिनु भएको एउटा पुरानो तस्बिर छ कि, त्यो नाताले उहाँले सेन्चुरी हानेको बेला खिच्या भनेर। अनि त्यो किसिमबाट क्रिकेट सङ्घ गठन भएपछि मदन मेमोरियल
क्रिकेट सङ्घ 2004 सालमा गठन भयो।
4 सालमा गठन भयो। त्यो गठन भएको बेला को को थियो, के के थियो, त्यसको कुनै पनि केही पनि रेकर्ड छँदा पनि छैन, मलाई पनि थाहा छैन। मलाई क्रिकेट सङ्घको बारेमा तपाईँले सोध्नुहुन्छ भने 1964 भनेपछि कति साल भयो त्यो? 64मा हामीले 7-8वटा क्लब काठमाडौँमा भएकाहरू जम्मा भएर एउटा भेला जस्तो गरिकन अब यसलाई मोर अर्गनाइज गर्नु पऱ्यो। अब इच्छा लाग्यो कोही मान्छे भयो भने टुर्नामेन्ट भयो, भएन भने भएन, किनभने आखिर त्यो स्पोन्सरहरूले पैसा दिने चलन थिएन त्यो बेला। मदन मेमोरियलबाट पनि पैसा आउँथेन, विष्णु ट्रफीको पनि पैसा आउँथेन, हामीहरू पैसा उठाएर टुर्नामेन्ट गर्थ्यौँ।
त्यो बेलामा चाहिँ अब जस्तो हजुरले कुरा गरे अनुसार 1964 भनेपछि 2020-21 सालतिर पर्यो। त्यो बेलामा क्रिकेट सङ्घमा नेतृत्वमा चाहिँ को हुनुहुन्थ्यो?
अनि त्यो बेला चाहिँ नि हामी आउनुभन्दा पहिले चाहिँ नि त्रिलोकीनाथ उप्रेती उहाँ चाहिँ नि भाइस चान्सलर हुनुहुन्थ्यो त्रिभुवन युनिभर्सिटीको, गुड ओपनिङ ब्याट्सम्यान, उहाँ क्रिकेट पनि खेल्नुहुन्थ्यो, उहाँले अध्यक्षता गर्नुहुन्थ्यो। तर उहाँ चाहिँ भाइस चान्सलर भएको हुनाले उहाँ बिजी, उहाँले चाहिँ कुनै वर्ष टुर्नामेन्ट हुने कुनै नहुने, अब टुर्नामेन्टै खेल्न पाएन भने के गर्ने भनेर जयकुमार शाहजीले मलाई बोलाएर हामीहरू 7-8वटा क्लबको रिप्रेजेन्टेटिभहरू बसिकन त्यो बेला क्रिकेट सङ्घ गठन गऱ्यौँ हामीले। त्यो बेला क्रिकेट सङ्घको कन्स्टिट्युसन पनि थिएन, अनि विधान पनि थिएन। किन थिएन भने अब त्यो कसलाई मतलब भयो नि चिज होइन,
भन्दा त्योभन्दा अगाडिको नेपाली क्रिकेटको औपचारिक आधिकारिक खालको इतिहास खोज्यो भने छैन काहीँ पनि।
छैन, मेरो नलेजमा छैन, खालि हेर्से भनाइ सुनाइ मात्र हो। फर्स्ट टाइम हामी बसिकन एउटा कमिटी बनायौँ, त्यसमा अध्यक्ष टिबी शाह, यो हाम्रो जयकुमार शाह हुनुभयो, टिबी शाह भाइस प्रेसिडेन्ट हुनुभयो उहाँ वीरगन्जको, म सचिव भएँ। त्यस्तै गरेर चाहिँ नि प्रताप विक्रम शाह भनेर हाम्रो विनय विक्रम शाह सफ्ट टेनिसको उहाँको फादर चाहिँ नि कोषाध्यक्ष हुनुहुन्थ्यो, उहाँ पनि बागदरबारमै बस्नुहुन्थ्यो है।
हो,
किनभने खेलकुद परिषद बागदरबारमा थियो त्यो बेला, सुशील शमशेर त्यसको सदस्य सचिव हुनुहुन्थ्यो। त्यस कारण बागदरबारमै सबै चिज स्पोर्ट्स भनेको सेन्ट्रलाइज कहाँ थियो भने बागदरबारमा थियो है। त्यहाँ चाहिँ जयकुमार पनि त्यहीँ बस्थ्यो त्यो बेलामा, अनि प्रताप विक्रम शाह पनि त्यहीँ बस्ने, मेरो अफिस नयाँ सडकमा थियो। भए हुनाले हामी 3जना 4जना यो भयौँ र मेम्बरमा दामोदर सुवाल काठमाडौँ खेल मण्डलबाट, शशि पाण्डे उसको गैधारातिरबाट शशि पाण्डे भयो, अनि अर्को नरेश श्रेष्ठ चाहिँ त्यो बेला अम्पायर बस्ने, विराटनगरको अम्पायर बस्ने, ऊ चाहिँ मेरो अफिस मेरो त्यहाँको समिलमा काम गर्नुहुन्थ्यो कि उहाँले।
विराटनगर
अनि त्यो नाताले उहाँ अम्पायर बस्छु भने हुनाले उहाँलाई पनि त्यसमा ल्याएर राखेर एउटा हामीले कमिटी बनायौँ। गिरधरलाल मानन्दर भन्ने हुनुहुन्थ्यो काठमाडौँ खेल मण्डलको, उहाँ चाहिँ ब्रिटिस काउन्सिलमा काम गर्नुहुन्थ्यो र उहाँहरू सबैजना बसिकन 8-9 जनाको हाम्रो कमिटी बन्यो। र त्यसले चाहिँ नि हामी बनेदेखि नै हरेक वर्ष विदाउट फेल हामीले विष्णु ट्रफी र मदन मेमोरियल गऱ्यौँ
टुनी खेलमा
टुँडिखेलमा। मेरो विचारमा that was the starting point जसले गर्दाखेरि क्रिकेट रेगुलर टुर्नामेन्ट हुने।
सुरुमा त हजुरहरूको त्यो उसमा जम्मा चारवटा टिम मात्र, छवटा।
6वटा टिम थियो।
कुन कुन टिम थियो त्यो?
अब जस्तो इन्डियन एम्बेसीको थियो एउटा टिम, जयकुमारको YMCC भनेर यङ मेन क्रिकेट क्लब भनेर, मेरो एमेचर्स क्रिकेट क्लब, अनि काठमाडौँ खेल मण्डल, अनि त्यहाँबाट चाहिँ नि जेन्टलम्यान क्रिकेट क्लब भनेर दोर्जे जो भुटानबाट आउनुभएको थियो, यहाँ सोल्टीमा बस्नुहुन्थ्यो, उहाँले त्यो क्यासिनो पनि खोल्नु भएको थियो, जेन्टलम्यान क्रिकेट क्लब भनेर उहाँले खोल्नु भएको थियो। यी 5वटा 6वटा क्लबले हामीहरू लिग मदन विष्णु ट्रफी भनेर खेल्थ्यौँ। लिग सकेपछि मदन मेमोरियल चाहिँ नकआउट हुन्थ्यो,
त्यही टिमहरूले खेल्थ्यो त्यहाँ पनि?
त्यही टिमहरूले खेल्थे। अनि कहिले कहिले बाहिरबाट टिमहरू आउँथ्यो, आयो बेला उनीहरूसँग त्यसबाट सिलेक्सन गरिकन टिम बनाएर हामी खेल्थ्यौँ।
के म्याट राखेर खेल्नुहुन्थ्यो?
म्याट राखेर एक दिन अगाडि रोलर लिएर गयो, अनि रोलरले पेल्यो, अनि रात बिहान सबेरै आएर त्यो बागधराबाट जयकुमारको एउटा काम गर्ने मान्छे थियो कि, उहाँले त्यो गाडामा म्याट ल्याउनुहुन्थ्यो, म्याट ठोक्नुहुन्थ्यो, अनि हामीहरू टिम जम्मा हुन्थ्यौँ। अब कहिले एम्पायर भएन भने आफै एम्पायर बस्नु पर्थ्यो। त्यसो गरिकन क्रिकेट सुरु भयो।
रोलर चाहिँ कसरी बनाउनुहुन्थ्यो, कस्तो रोलर हुन्थ्यो त्यो बेला?
रोलर भने त्यही सडक विभागबाट ल्याउने रोलर जे एभाइलेबल छ।
ए सडक विभागबाटै ल्याउने, नभए क्रिकेटकै लागि भनेर छुट्टै रोलर कसले बनाउने, कहाँ बनाउने है?
है, छैन छैन, त्यो बेला त क्रिकेट भन्ने पनि थियो। तपाईँलाई सुन्दाखेरि यो रमाइलो कुरा पनि हो, पोखरामा चाहिँ नि राष्ट्रिय प्रतियोगिता हुँदाखेरि क्रिकेटको म्याचको लागि पिच बनाउनु पर्छ भन्ने कुरा भएछ कि, त्यहाँ कुरा भएछ 40 सालमा।
40 सालमा
अनि हामीहरू त्यहाँ पुगेँ, म पुगेँ 3 दिनपछि, त्यहाँ 3 दिन अगाडि त्यो टुर्नामेन्ट हुनु अगाडि त्यहाँ त अलकतरा बिछाएर पिच गरिरहेको रहेछ। यो पिच होइन, हाम्रो पिच त अर्कै हुन्छ भनेर त्यो अलकतरा सबै उप्कारिकन त्यहाँ एउटा स्कुल थियो, त्यो ठुलो ग्राउन्ड भएको स्कुल थियो, त्यो स्कुलको अगाडि। That's history of cricket कि है। अब हामी त्यस्तो भनौँ न केही नभएर पनि क्रिकेटलाई एउटा इस्टाब्लिस गर्नलाई, त्यो इस्टाब्लिस गर्नलाई मदन मेमोरियल र विष्णु ट्रफीले ठुलो रोल खेल्यो। र हामीले कमसेकम एउटा के गर्यौँ भने क्रिकेटलाई खेल्ने माहौल भएन, खेल्न पाएन भने खेलाडी जन्मिँदैन, खेल्नै पर्छ होइन। त्यो पछि हामीले फर्स्ट दुईवटा कुरा गऱ्यौँ क्रिकेट डेभलपमेन्टको लागि। अब बिस्तारै म डेभलपमेन्टपट्टि जान्छु। हामीले एउटा के सोच्यौँ भनेदेखि क्रिकेट भनेको काठमाडौँमा 4वटा टिमले खेलेर कहिले पनि डेभलप हुन्न, ग्रासरुटमा देशभरि खेल्न सक्ने वातावरण भयो भने मात्रै क्रिकेट डेभलपमेन्ट हुन्छ। यसै पनि नेबरिङ कन्ट्री इन्डिया भएको हुनाले आउने जाने खेल्ने त रेगुलर छ त्यहाँ, त्यस कारण त्यहाँ त्यसलाई चाहिँ नि उनीहरूलाई पनि इन्भल्भ गराउनलाई के गर्नुपर्छ त भनेर हामीले चाहिँ के गर्यौँ भनेदेखि राष्ट्रिय प्रतियोगितामा क्रिकेटलाई भाग लिने भन्ने एउटा निर्णय गऱ्यौँ यस राष्ट्रिय खेलकुदमा।
छ राष्ट्रिय खेलकुदमा
त्यो बेला के चलन थियो भनेदेखि अञ्चल टिम हुन्थ्यो होइन, अञ्चलमा कमसेकम 5वटा अञ्चलले खेल्नुपर्छ भनेर सचन शाह सदस्य सचिव हुनुहुन्थ्यो, उहाँले हामीलाई बोलाएर 5वटा अञ्चल खेल्छ त भन्ने कुरा गर्नुभयो। गर्नुभएपछि हामीले अञ्चलहरूमा कुरा गऱ्यौँ, सबै गर्दाखेरि 8वटा अञ्चल खेल्न तयार भयो फर्स्ट एडिसनमा होइन।
फर्स्ट एडिसनमा।
अब 8वटा एडिसन खेल्न तयार भइसकेपछि हामी त्यही कुरा उहाँहरूलाई भनेपछि उहाँले फर्स्ट टाइम काठमाडौँमा राष्ट्रिय प्रतियोगितामा क्रिकेट पनि समावेश गरिदिनु भयो। गरेपछि क्रिकेट के भयो भने राष्ट्रव्यापी भयो, त्यसमा 8वटा अञ्चलले भाग लियो। That is also milestone, किनभने अब त्यति आँट गरेर अब हाम्रो बजेट 3000 रुपियाँ थियो कि वर्षको, खेलकुद परिषदले हामीलाई क्रिकेट गर्नलाई भनेर 3000 रुपियाँ दिन्थ्यो। त्यो पनि शशि पाण्डेले 10 चोटि गएर लिन जान्थ्यो होला त्यो 3000 रुपियाँ पनि। अनि त्यही पनि त्यसबाट पनि हामीले जे भए पनि क्रिकेटलाई संस्थागत गरिकन रेगुलरली हामीले विदाउट फेल सुरु गऱ्यौँ। जब राष्ट्रिय प्रतियोगितामा छिरिसकेपछि क्रिकेटको क्रेज अलिकति बढ्न थालेपछि हामीले बी डिभिजन सुरु गऱ्यौँ क्रिकेटमा। बी डिभिजन
नेपालमा कुनै बेला क्लब क्रिकेट पनि थियो, ए डिभिजन बी डिभिजन पनि थियो।
थियो, बी डिभिजन पनि थियो। बी डिभिजनमा चाहिँ नि दुईवटा ट्रफी हामीले इन्ट्रोड्युस गऱ्यौँ। एउटा राममुनि ट्रफी भन्ने, राममुनिको आइसिएम डाइरेक्टर पहिले त्यो बेला इन्डियन कोअपरेटिभ मिसन भन्ने थियो, उसको डाइरेक्टरले चाहिँ नि हामीलाई क्रिकेटको सामानहरू, टुर्नामेन्ट भएला पालहरू यिनीहरू सबै फ्री दिने हुनाले उहाँको नाउँमा हामीले एउटा,
यो चाहिँ कति सालतिरको कुरा यो बी डिभिजन?
अब साल भन्ने बित्तिकै मलाई अप्ठ्यारो हुन्छ कि राष्ट्रिय खेलकुदपछि ठ्याक्क
यो राष्ट्रिय खेलकुद पछि भन्नाले सुरुमा भन्दाखेरि तपाईँहरूले त्यो मदन मेमोरियल र विष्णु मेमोरियल गरेको झन्डै 20 वर्षपछि यो बी डिभिजन सुरु गर्नुभयो,
मदन मेमोरियलबाट सुरु गऱ्यौँ, बी डिभिजन सुरु गऱ्यौँ हामीले होइन। अनि बी डिभिजनमा चाहिँ दुईवटा ट्रफी गऱ्यौँ, त्यो पनि लिग र नकआउट। लिगमा राममुनि ट्रफी भन्ने थियो, अर्को जुगल किशोर ट्रफी भनेर त्यो चाहिँ नि नकआउट थियो।
नकआउट।
गरेर सुरु गरेँ।
यो पनि टुँडिखेलमै हुन्थ्यो।
टुँडिखेलमै हुन्थ्यो। अनि त्यो बी डिभिजनबाट आएको क्लबहरू चाहिँ ठमेल, यहाँबाट के अरे प्याकुरेलहरू, अनि त्यहाँबाट यो अशोकनाथ प्याकुरेलहरू चाहिँ ठमेलबाट खेल्थे।
अशोकनाथ प्याकुरेल,
त्यस्तै गरेर काठमाडौँ खेल मण्डलको टिम अनि बानेश्वरकोहरू सबै गरिकन बी डिभिजनको 8-9 वटा टिम हुन्थ्यो भएर काठमाडौँमा सुरु भयो। यतातिर राष्ट्रिय प्रतियोगिता हुने हुनाले हरेक वर्ष मेरो विचारमा क्रिकेट मात्रै राष्ट्रिय प्रतियोगिता हरेक 2 वर्षमा हुन्थ्यो। क्रिकेटले के के निर्णय गर्यो भने जयकुमार र हामीहरूले ठिक छ, हामीले फन्ड रेज गर्न परे पनि हामी हरेक वर्ष गर्ने राष्ट्रिय प्रतियोगिता भनेर हामीले दुईवटा कुरा गऱ्यौँ। एउटा के गऱ्यौँ भने 2 वर्षलाई कुरेनौँ, हरेक वर्ष राष्ट्रिय प्रतियोगिता गऱ्यौँ हामीले। कसरी गऱ्यौँ त, हाम्रो स्ट्रक्चर कस्तो भयो भने हरेक मेजर सिटीमा जाने, जस्तो भद्रपुर गयौँ, राष्ट्रिय प्रतियोगिता एक वर्ष त्यहाँ गऱ्यौँ, म्याट ब्याट बल सबै लिएर गएर त्यहाँ टुर्नामेन्ट गऱ्यौँ। गरेपछि त्यो त्यहीँ छोड्यौँ। त्यहाँको सङ्घ त त्यस्तो खास नभए पनि त्यहाँको चाहिँ नि क्रिकेट सम्बन्धी समूहलाई दिइकन तपाईँहरू चाहिँ यसलाई युज गर्नुहोस्, टुर्नामेन्ट गर्नुहोस्।
कुनै एउटा समूह
नेक्स्ट इयर विराटनगर गऱ्यौँ। त्योपछि अर्को वर्ष राष्ट्रिय खेलकुद जहाँ हुन्थ्यो त्यहाँ त गर्नै पर्यो। र त्यो बिचको ग्यापमा we went to a different town. त्यस्तै गरेर वीरगन्ज, जनकपुर, भद्रपुरसम्मदेखि लिएर मेची महाकालीको एन्डसम्म उतासम्म हामीले टुर्नामेन्टहरू हरेक वर्ष गर्थ्यौँ।
गर्दै सामान छोड्दै खेल्न सिकाउँदै यसरी खेल है भनेर अनि फर्किने।
छोड्दै सिकाउँदै भनेर अनि निस्किने। अनि त्यो I think was the जुन चाहिँ कुनै अरू सङ्घले गरेको छैन।
त्यो चाहिँ साँच्चीकै क्रिकेटको अघि हामीले कुरा गऱ्यौँ, क्रिकेटको जग चाहिँ त्यसरी हालियो।
जग त्यसरी हाल्यो कि, किनभने पैसा थिएन होइन। अब जयकुमारले बिचरा आफ्नो रिसोर्सेसबाट गर्न सक्ने उसले गर्थ्यो, मैले आफ्नो रिसोर्सबाट गर्न सक्ने मैले गर्थेँ। तर ओभरअल जिल्लाहरू, अञ्चलहरू त्यो बेला भनौँ न, अरू ठाउँमा अरूमा नजाउँ, अञ्चलहरूले त्यहाँको लोकल मान्छे अलिकति खाइलाइ मान्छेलाई अध्यक्ष बनाएर त्यो नौहरू छ मसँग माथि है, अध्यक्ष बनाइकन उसलाई जिम्मा दिइकन ताकि उसले जो पायो उसले मिसयुज नगरोस्। अब लिमिटेड सामान छ, एउटा म्याट छ, भोलि काटेर चाहिँ के अरे लिभिङ रुममा ल्याएर हालिदियो भने त्यो त युज भएन होइन।
हालिदियो भने
त्यसले गर्दाखेरि अलिकति खाइलाइ मान्छेहरूलाई हेरिकन गरिकन उहाँहरूलाई दिइकन जिम्मा लाएर हामीहरू आउँथ्यौँ। And I think that was the basic grassroot cricket development त्यहाँबाट सुरु भयो।